हाम्रो प्रतीक्षाको घडी अन्त्य भइसकेको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति आदरणीय व्यक्तित्व, नेपाली राजनीतिमा वैकल्पिक शक्तिका सूत्रधार, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरी समृद्ध नेपालको परिकल्पनाकार, राष्ट्रिय स्वतन्त्र पार्टीका निर्माता संस्थापक सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँलाई हार्दिक स्वागत गर्नको लागि गडगडाहट ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली राजनीतिमा वैकल्पिक शक्तिका सूत्रधार, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरी समृद्ध नेपालको परिकल्पनाकार, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माता संस्थापक सभापति आदरणीय व्यक्तित्व, पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गरिदिनु होला, ताली बजाएर सम्मान हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यू, उहाँ त्यागी अब्बल व्यक्तित्व भएका हाम्रा आदरणीय सभापतिज्यू आइसक्नु भएको छ। उहाँलाई राष्ट्रिय झन्डा र घन्टी बजाएर आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आशा र भरोसाको केन्द्रबिन्दु आदरणीय व्यक्तित्व वैकल्पिक राजनीतिका सूत्रधार रवि लामिछानेज्यू आइसक्नु भएको छ। यस कार्यक्रमका प्रमुख अतिथिको रूप।
रासोपाले प्रतिशोध गर्दैन, तर कानुनी राज्यको स्थापना गर्छ। रासोपाले बनाएको सरकारमा शिक्षकहरू आत्तिनु पर्दैन। यदि राजनीतिक दलको संरक्षणले शिक्षकहरूको हक संरक्षण हुन्थ्यो भने 35 वर्षसम्म तपाईँहरूलाई तपाईँको हक किन नदिरहेको? तपाईँहरू माइती घरमा नाच्दै गाउँदै किन जानु परेको? गर्दैनन्, झुक्क्याउँछन्, मत हाल्नको लागि तपाईँलाई भोट बैंक बनाउँछन्। त्यसैले हामी शिक्षकहरूको सङ्गठन बनाउनु पर्दैन, तर शिक्षकहरूले हामीसँग चिन्ता गर्न पर्दैन। विद्यार्थीको हितका लागि शिक्षा नीति बन्छ, त्यसले शिक्षकको र कर्मचारीको हित गर्छ। तपाईँहरूले रत्ती चिन्ता गर्न पर्दैन। किसानको सङ्गठनमा हामी बनाउँदैनौँ। पुराना राजनीतिक दलले किसानको सङ्गठन बनाएका छन्, किसानहरू सङ्गठित पनि हुनुभएको छ। तर किन तपाईँको दुधहरू सडकमा पुगिन्छ? किन तपाईँको तरकारीले बजार पाउँदैन? किन तपाईँले मल पाउनुहुन्न? किन बिउ पाउँदैन? सङ्गठन बनाएर राजनीतिक दलको भोटर बैंक त बन्नुभयो, एकपटक जनता भएर रासोपालाई विश्वास गरी हेर्नुहोस्, अनि तपाईँको दुध बाटोमा पोखिन्छ कि पोखिन्न थाहा पाउनुहुनेछ। मल, बिउ, बिजन बजार पाइन्छ कि पाइँदैन। रासोपालाई 5 वर्षका लागि मात्र मौका दिनुहोला, मात्र 5 वर्ष, 5 वर्ष स्थायी सरकार। हेटौँडा सिमेन्टको कुराकानी आयो। हेटौँडा सिमेन्टको समस्या म धेरै बेर लगाउँदिनँ। दलको कारिन्दा होइन, त्यो सिमेन्ट कम्पनीको एउटा मान्छे, सही मान्छे नेतृत्व फेर्ने बित्तिकै त्यसले उत्पादन सुरु गर्छ, मुनाफा सुरु गर्छ। निजी कम्पनीलाई पोस्ने काम जे भएको छ दलको कारिन्दाबाट भएको छ। दलको कारिन्दाले दल चलाउने हो, देश चलाउने होइन। रासोपाले त्यही गर्छ, मेरिटोक्रेसी स्थापित गर्छ, क्षमता उम्मेदवार छन्, त्यसकारण घन्टीमा भोट। घाइते परिवार यही चुनाव चिन्ह लिएर उठेका छन्, त्यसकारण घन्टीमा भोट। शहीद परिवार पनि यही पार्टीभित्र समावेश भएका छन्, त्यसकारण घन्टीमा भोट। कवि होस्, कलाकार होस्, मोडल होस्, रोल मोडल होस्, सबै सबै यही चुनाव चिन्ह उठेका छन्। सिङ्गो देश जागेको हुनाले त्यस कारणले घन्टीमा भोट। देशमा जागरण आएको छ। यति जागरण आउनका लागि एउटा युग पर्खिनुपर्छ। हामीले एउटा युग पर्खेर जागरण ल्याएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो इतिहासले दिएको अवसरलाई यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। हामी विश्वस्त छौँ। यो न्याय हाम्रा लागि होइन, यो न्याय मेरो लागि होइन, यो न्याय पार्टीका लागि होइन, यो न्याय तपाईँले आफ्नो पुस्ताका लागि गर्नुपर्नेछ। यिनीहरू भनिरहेका छन् कल कारखाना बन्द भएर के हो र, हामीले पासपोर्ट बनाउन दियौँ, मान्छे विदेश जान पाए भनेर गर्व गरिरहेका छन्।
म तपाईँलाई बताउँछु, आफ्ना बुवालाई राम्रो जुत्ता लगाउनको लागि तपाईँले अरबमा पसिना बगाउनु भएको छ। त्यही पसिना बगेका कारणले बाले राम्रो जुत्ता लगाएका छन्, उनको योगदानले होइन। यो कुरा एका रहोस्। प्रत्येक दिन चोक चोकमा गल्ली गल्लीमा बाबाहरूले भन्नुभएको छ, बाबु हाम्रो परिवार अपूर्ण भयो, यही देशमा गरी खाने वातावरण बनाइदेऊ, गएका छोराछोरीलाई भित्र बाहिर नेपाल फर्कन सक्ने वातावरण बनाइदेऊ भन्नुभएको छ। प्रत्येक दिन हामी चोक चोक गल्ली गल्लीमा यही सुनिरहेका छौँ। यो देशमा गरी खाने वातावरण बनाउनको लागि हामी काम गरिरहेका छौँ। र म यही मञ्चबाट स्पष्ट पार्न चाहन्छु, हामी नेपाली, हाम्रो देश नेपाल, हामी मागी खाने देश होइनौँ, हामी गरी खाने देश हौँ। हामी गरी खाने देश बनाउँछौँ। मागेर धनी हुने सपना हामीले देखेका छैनौँ, गरेर खाने देश बनाउनको लागि हामी लागि परिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो भव्य उपस्थितिमा।